ल साथीहरू, आज चाहिँ नि पोर्क मोमो खानलाई एकदम तयारी गर्दैछ। एकदम बोसो बोसो रहेछ, त्यसलाई अब म किमा बनाउन तयारी गर्दैछ। ल अब कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म भिडियोलाई। ल मोमोको लागि कटिङ है।
मान्छे चाहिँ नदेखाउनु है।
झन् चप्पलहरू उता राखे हुन्छ के त्यहाँ मसलाहरू हालेको गर्नु के।
अदुवा लसुनको पेस्ट हाल्ने अब किमामा। अब पालो मोमो मसलाको। हामी चाहिँ सेन्चुरीको मोमो मसला युज गर्छौँ।
कति बलियो रहेछ।
मम्मीले चाहिँ फोड्न सक्नु भएन।
सबै हालिदिने एउटा।
मोमो मसला चाहिँ धेरै नै हाल्नुपर्छ किनभने स्वाद मिठो आउँछ।
यो मोमो मसला
खै ऊ अझैनमा त
अजिनो
यो हो अजिनोमोटो। धेरै खान हुन्न, त्यही पनि खानुपर्छ कहिलेकाहीँ। भयो। अब चाहिँ नुन स्वाद अनुसार,
नुन कति हो?
नुन धेर नहालेर
यो हाल्ने, यो पनि
थोरै
2 चमच धनियाँ पाउडर, जिरा पाउडरको पेस्ट धुलो ए
जिरा र धनियाँको धुलो,
त्यो पनि हाल्ने।
त्यो एउटा हाल्नु न,
मिट मसला
बलियो
एउटा हाल्नु, अरू यसले सुपमा हाल्नुहुन्छ। यो चाहिँ गोल्डी मसला,
सुपलाई त्यहीँदेखि झर्छ कि।
अर्को ल्याएर चाहिँ बलियो त
कस्तो रातो हो, अर्को त कालो कालो हुन्थ्यो।
भयो।
तेल पनि हाल पर्दैन।
पर्दैन तेल त।
हुन्छ। आज चाहिँ हामी पोर्क मोमो खाने हो। यसमा चाहिँ हामी अहिले हेर्नु होला, हामीले कत्रो कत्रो मोमो बनाउँछौँ।
अब चाहिने मसला एकदमै तयार भइसक्यो, रेडी भयो। अब चुल्हा जलाएर आगो फुकिसकेछ, चुल्हा पनि जलिसक्यो।
अरू हाल्ने यो सुपमा मकै पनि हालिदिएछ।
अब चाहिँ नि
हो, सुरुमै खाने है
उसलाई हाल्न।
रेडी
जे नि खानुहुन्छ पनि।
हजुरलाई त्यो ऊ किन चाहियो र यता गरेर लामो गरेर हुन्छ नि पकाइन्छ।
ल भयो।
चलाउँछु।
पर्दैन के, चलाउनु पर्दैन।
अलिक कलिलो कलिलो हाल नि त्यहाँ।
यो त साह्रै
त्यो छिप्पिएको पोल्को हुन्छ क्या, कलिलो रेखी कलिलो हाल।
यो हाल,
भयो भयो।
यो नि हाल।
भयो क्या।
ए
मासुको टेस्ट आउन्न।
कहाँ छ र त्यहाँ मासु?
भयो ल, यो सुपमा हो यो पनि है, टेस्ट हुन्छ।
दिनु, म कोक किनेर आउँछु मम्मी।
यतातिर चाहिँ नि कान्छो छोराले गोलो बनाउँदैछ, बुहारीले बेल्दैछ। ए यता आगो नि डनन्न बल्दैछ, यता बुढीले नि बेल्दैछ। ल यता छोरी र मैले चाहिँ नि मोमो प्याक गर्दैछ। ल है साथीहरू, ल कस्तो हुन्छ है, ल हेरौँ अब। ल अब फर्स्ट सेट मोमो पाक्न लगाइसक्यो। वाउ, मोमो देखेर मुखमा पानी आइसक्यो सक्यो। अब कतिखेर हो भने वाउ क्या जुसी छ हौ मोमो त, आमामामा दामी दामी हौ दामी।
अब सुरु भयो मोमो। ल हो मोमो त हो, जुस निस्किएछ मोमो।
ए यो सबै, यो पनि चटनी, यो छ्याङ, आमामामा छ्याङ त
खै छ्याङ खानु।
यो स्पाइसी चटनी, यता यो मार्ने, यता हेर त। ल हो हो मोमो त हो, जुस निस्किएछ मोमो। ए यो सबै, यो पनि चटनी, यो छ्याङ, आमामामा छ्याङ त
खै छ्याङ खानु।
यो स्पाइसी चटनी, यता यो मार्ने, यता हेर त। सम्पूर्णमा नमस्ते।
सस खाने होस्।
खाम, हामी खाऊँ न।
नमस्ते गर।
आज चाहिँ नि आमा,
हाल्दै त रातो चटनी
यो नि
म, छोरा बसेर 3 पुस्ता
नाइ, त्यो खान्न, धेरै हाल्नु नि यो त
धेरै
बसेर मोमो खान लागेको।
मतलब ठिक ठिकै के।
ल ल खाम आमा, ल ल
धेरै बनेको, थोरै बनेको खाने।
खाम।
ल सुरु है, ल सुरु गरौँ। ल
त्यो कोकले यता।
एकदम
ओए असल कोक दे त।
सुँगुरको मोमो एकदम मिठो भएछ।
सस खाने हो कसैले?
यो छ्याङ हो,
धेरै डङ गयो एउटा।
ल्याउ त। मम्मी जाँड।
नशर्माएर खा है, ज्याम ज्याम। कस्तो छ आमा? मिठो छ।
एउटा गिलासको धेरै भइसक्यो, त्यहीँ खन्याउँछु नि।
देख्यो म कनाबाट तिमीहरू ट्याक्क खाएको।
ए खाइ ल।
यो भात कति हालिदियो रातो।
ल ल
पाएको भएर यहाँ हालेर
अलि ठिक्क भएछ न,
पानी गरेर
चटनीसँग
जुस चुइछ।
भयो भयो भयो।
दा।
थाहा
कहाँ अगाडि गएर हेरेको होला।
गिलास गिलास उठ्यो, गिलास कति हो?
आज
कति?
चटनी, पिरो चटनी,
सस
निम्बु छैन न?
मिसाएको
ससले टपिस हाल्छु त।
तिम्रो खाना आइछस् त नि।
आमा खाने हो? त खान्छस्? ल खानु खानु,
यसलाई नबसाएको रहेछ क्या त्यत्रोजनाले खाना।
मेसो पारेर कि लम पसार सुतेको फेरि
दामी। म्याच बनाएको आमा
जुसी छ कि।
हो, खानु खानु आरामसँग।
यता कस्तो
आरामले खा। क्या।
अगाडि पानी ल्याएछ यहाँ जानमा।
चिसो।
ल मिठो भयो।
मेरो चटनी लाग्दैन।
चिसोमा गर्मीमा चिसो छ्याङ खाँदा त बाफ्रे।
पानी पानी।
राखेको
अन्त दुनियाँले हेर्छ राम्रो संसारले।
ल यता पनि बसेछ। ल हाम्रो एकदम दामी कोही यहाँ आज पोर्क मोमो, सुँगुरको मोमो खाएको मजा लाग्यो आज, मिठो एकदम रसको साथमा धेरै वर्ष थियो।
बाहिर
कस्तो लाग्यो बाबु?
कसले थपिदिन्छ बन्द गर्ने होला नि त्यो
मिठो मिठो। ल सबैले मेरो च्यानललाई पनि
सब्जी।
केटा बन्द गर्नु।
लाइक सब्सक्राइब गरिदिनु होला है, हल्का माया गरिदिनु होला। हस्,
बाई गर।
बाई। ल अफ गरिदियो।